स्पेस अपडेटका साथमा।
बागमती प्रदेशमा नेकपा एमालेका किरण थापा नयाँ मुख्यमन्त्री बन्दै। थापालाई आजै बेलुकी 4 बजे मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाको तयारी। त्यसपछि 4:20 बजे शपथ समारोहको आयोजना गरिने। निश्चित बिचौलियाले प्रहरी हेडक्वार्टर कब्जा गरेको रास्वपा सांसद खगेन्द्र सुनारको आरोप। प्रहरीका स्रोत साधन खरिदमा भएको भनिएको अनियमितताको छानबिन गर्नुपर्ने माग। आफूमाथि मानमर्दनको आरोप लागे अदालतमा गएर मुद्दा हाल्न आईजीपी कार्कीलाई चुनौती। सार्वभौम संसदीय समितिमा आएर जुहारी खेल्न नमिल्ने भनाई। नाप जाँच सकिएको 10 वर्षपछि धनुषाको मिथिलामा 310 परिवारले पाए लालपूर्जा। मिथिला बिहारी नगरपालिका वडा नम्बर 3 का 310 परिवारलाई लालपूर्जा वितरण। साबिक मिथलेश्वर महुवाही वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 अन्तर्गत पर्ने सोवासी जग्गाको नापजाँच 2072-73मै सम्पन्न भए पनि पाएका थिएनन् लालपूर्जा। विगतमा आयोगबाट नाप नक्सा भइसकेको जग्गाको आवश्यक प्रक्रिया पूरा गर्दै 310 थान जग्गाधनी पूर्जा वितरण गरिएको नापी कार्यालय धनुषाद्वारा जानकारी। उच्च पदस्थ नेपालीको विदेशी बैंकमा रहेको पैसा खोज्न विशेष टास्क फोर्स गठन गर्न नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको प्रस्ताव। जेनजी आन्दोलनपछि बङ्गलादेशले विशेष टास्क फोर्स गठन गरेको स्मरण गर्दै नेपालमा पनि आवश्यक रहेको निष्कर्ष। मुलुक बाहिर हुने भ्रष्टाचारलाई समेत ख्याल गर्न सुझाव। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1-10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनाको विरोधमा बारामा आज पनि आन्दोलन जारी। बुधबार बिहानैदेखि सडक अवरुद्ध गरेर प्रदर्शन। सडक अवरुद्ध भएपछि वीरगञ्ज पथलैया सडक खण्डमा सयौं सवारी साधन तथा यात्रु अलपत्र। घटनामा संलग्न दोषीलाई कडा कारवाही गर्न प्रदर्शनकारीको माग। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो संसदीय दलको विधान संशोधन गर्न गठन गरेको कार्यदललाई दियो पूर्णता। रास्वपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा गठित कार्यदलमा सबै सदस्य चयन। उक्त कार्यदलको बैठक आज दिउँसो 2 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्दै। विदेशको पीआर लिएका मुद्रण सहायक किरण वाग्लेसँग मुद्रण विभागले माग्यो स्पष्टीकरण। 30 दिनभित्र स्पष्टीकरण पेश गर्न सार्वजनिक सूचना जारी। वाग्ले स्वीकृत असाधारण बिदा समाप्त भएपछि पनि विभागमा अनुपस्थित रहेका र पीआर लिएको पाइएपछि निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 2 खण्ड ग बमोजिम कसुर गरेको देखियो। निश्चित रकम माथिको सेयरमा सम्पत्तिको स्रोत पुष्टि गर्नुपर्ने कानुन बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझाव। यो अघिल्लो आर्थिक वर्षमा दिएको भन्दा नयाँ सुझाव भएको प्रतिवेदनमै उल्लेख। साथै सेयर निष्कासन गर्ने कम्पनी, क्रेडिट रेटिङ गर्ने कम्पनी, प्रत्याभूतिकर्ता कम्पनी र सार्वजनिक निष्कासनको स्वीकृति दिने पदाधिकारी बीच स्वार्थको द्वन्द्व नहुने अवस्था सुनिश्चित गर्न माग। लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा नियमित हवाई सेवा यही भदौको अन्तिम सातादेखि पुनः सञ्चालन हुने। निजी क्षेत्रको सेवा प्रदायक बुद्ध एयरले यही भदौ 31 गतेदेखि नेपालगञ्ज पोखरा उडान पुनः सञ्चालन गर्दै यात्रुको माग बढेकाले उडान पुनः सञ्चालन गर्ने निर्णय भएको बुद्ध एयर नेपालगञ्जका प्रमुख विनीत विक्रम शाहको भनाई। विश्व लामखुट्टे दिवस नेपालमा सानो टोकाई ठूलो चुनौती भन्ने नाराका साथ विविध कार्यक्रम आयोजना गरेर आज मनाइँदै। जलवायु परिवर्तनसँगै बढ्यो लामखुट्टेबाट हुने रोगको जोखिम। नेपालमा हालसम्म 168 प्रजातिका लामखुट्टे भेटिएको पुष्टि। पछिल्लो समय उच्च हिमाली भेगमा समेत लामखुट्टेको टोकाइबाट हुने रोगको जोखिम उच्च हुँदै। सुन चाँदीको मूल्यमा उच्च वृद्धि। बुधबार प्रति तोला 2700 रुपियाँ घटेको सुनको भाउ आज तोलामा 9300 रुपियाँ बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 3,13,400 रुपियाँमा किनबेच हुँदै बुधबार प्रति तोला 4595 रुपियाँमा कारोबार भएको चाँदी पनि आज बढेर तोलामा 4855 रुपियाँमा कारोबार। रुसले युक्रेनको राजधानी किएभ र आसपासका क्षेत्रमा बिहिबार राति गरेको छेप्यास्त्र आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु। आक्रमणमा 23 जना भन्दा बढी घाइते। युक्रेनको राज्य आपतकालीन सेवा DSNS का अनुसार आक्रमणमा आवासीय भवन तथा गोदामहरूलाई बनाइएको थियो निशाना। ध्वस्त भवनका भग्नावशेषमा फँसेकाहरूको उद्धारका लागि उद्धारकर्मीहरू परिचालित। एसियाली राष्ट्रहरूका लागि सबैभन्दा ठूलो महोत्सव मानिने एसियाली खेलकुद एक महिनापछि जापानको नागोया सहरमा सुरु हुँदै।
यसपटकको एसियाली खेलकुदमा किशोर उमेरका प्रतिभादेखि ओलम्पिक भन्दा पनि बढी खेलाडीको सहभागिता। आँधीको मौसम बीच खेलाडीलाई राखिने क्रुज पानी जहाजसम्मका विशेषता। आगामी सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म नागोया र आसपासको आइची क्षेत्रमा हुने एसियाली खेलकुदमा करिब 15,000 खेलाडी र पदाधिकारी सहभागी हुने अपेक्षा।
स्पेस अपडेटका साथमा।